प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 14 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। साउन 14 गते बुधबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, हाम्रो लागि स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, व्यापार व्यवसाय जागिरी जनका लागि कस्तो रहला, त्यस्तै गरेर यात्रा कस्तो रहला, राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र, कृषि, पशुपालन, खेलकुद कस्तो रहला, हरेक विषयमा आर्थिक स्थिति कस्तो रहला, पारिवारिक स्थिति कस्तो रहला, हरेक विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि भिडियो हेर्दै गर्दा तपाईँ पनि कुनै समस्यामा पर्नुभएको छ, तपाईलाई त्यस्तै एउटा परामर्श लिन पाए हुन्थ्यो भन्ने छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर रहेका जनहरूले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानमा जोडिने काम गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। यो जानकारी सँगसँगै सबैभन्दा पहिला आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 14 गते बुधबार, तदनुसार सन् 2025 जुलाई 30 तारिक रहन गएको छ भने सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको षष्ठी तिथि हस्ता नक्षत्र सिद्धयोग कौलवकरण आनन्दादि युगमा आनन्द योग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:26 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:52 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:49 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो लाभ अमृत समय रहेको छ। बिहान 8:49बाट बिहान 10:30 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 10:30बाट मध्याह्न 12:11 जाँदासम्म शुभ उत्तम समय रहेको छ भने 12:11बाट दिउँसो 3:33 जाँदासम्म रोग उद्वेग अशुभ समय रहेको छ। 3:33बाट बेलुका 5:14 जाँदासम्म चर सामान्य समय रहेको छ भने 5:14बाट सूर्यास्तसम्म भने लाभ बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं घरमा रहेको छ। छैटौं घरमा रहेको चन्द्रमा जसले तपाईका लागि आज कार्यकुशलता, योजनाबद्धता र संयमता आवश्यक रहने देखाउँछ। चन्द्रमा तपाईको षष्ठम भावमा विराजमान भएकाले कामकाज, शत्रुता, ऋण, रोग, विघ्न सम्बन्धी पक्षमा सक्रियता देखिनेछ। दिनको पूर्वार्ध केही दबावयुक्त देखिए पनि अपराह्न पछिको समय लाभकारी बन्ने सम्भावना प्रबल छ। सचेत रहनुहोस्। आज बाणी र व्यवहारमा अलिकति कठोरता देखिन सक्छ। संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। स्वास्थ्यमा सामान्य थकान, शरीरमा कमजोरी वा पाचन प्रणालीमा समस्या देखिन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। विद्यार्थीवर्गका लागि आजको दिन केही चुनौतीपूर्ण बन्न सक्छ। पढाइमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ, तर नियमित अभ्यास, समयको व्यवस्थापन र ध्यान केन्द्रित गर्न सकेमा समय उपलब्धिपूर्ण पनि बन्ने देखिन्छ। आज प्रतिस्पर्धीहरूका लागि राम्रो दिन हो। आर्थिक पक्षमा वित्तीय मामिलामा आज खर्चको सम्भावना छ। विशेष गरी स्वास्थ्य, घरयासी आवश्यकताहरू वा पारिवारिक जिम्मेवारीतर्फ खर्च बन्न सक्छ। तर अपराह्न पछिको समयमा आम्दानीका केही अवसरहरू देखा पर्ने सम्भावना छ। ऋण लिन वा दिनको निर्णय सोच विचारपछि मात्र गर्नुहोला। घर परिवारमा सामान्य खटपटको सम्भावना रहन्छ। बाढीमा कडापन र व्यवहारमा असन्तुलनले पारिवारिक सम्बन्धमा तनाव ल्याउन सक्छ। योजना अनुसार दिन बिताउन सकेमा अपराह्नतिर पारिवारिक सौहार्द बन्नेछ। बुवाआमाको स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु आवश्यक छ। प्रेम जीवनमा केही भावनात्मक असमझदारी देखा पर्न सक्छ। साथीसँगको सम्पर्कमा गहिरो संवाद आवश्यक देखिन्छ। अहङ्कारले सम्बन्ध बिग्रन सक्छ, ख्याल गर्नुहोला। दाम्पत्य जीवनमा पति पत्नीबीच सामान्य तिक्तता देखिन सक्छ। साझा निर्णयमा मतभेद उत्पन्न हुन सक्छ, तर सन्देह, आरोप प्रत्यारोपबाट टाढा रहनुहोस्। पेसा जागिरमा नोकरीमा कार्य दबाव अधिक हुनेछ। कार्यालयीन वातावरणमा केही चुनौती आइपर्न सक्छ। विशेष गरेर सहकर्मीसँग समन्वयमा असहजता तथापि जिम्मेवारी पूरा गर्न दृढ निश्चयले वरिष्ठको नजरमा प्रभाव जमाउन सकिनेछ। सरकारी सेवाका जातकहरूका लागि दिन मध्यम रहेको छ। व्यापारी वर्गका लागि दिन सामान्य छ। लगानी गर्दा सतर्क रहनुपर्छ। साझेदारीमा चल्ने व्यापारमा विचार नपुगेको निर्णयले घाटा गराउन सक्छ। खुद्रा व्यवसाय वा आवश्यक उपभोग्य वस्तुको कारोबारमा लाभ मिल्ने आवश्यक सम्भावना छ। कृषक वर्गका लागि सन्देशमय दिन तपाईँका लागि रहेको छ। आज केही कृषक वर्गहरूले ख्याल पनि गर्नुपर्छ। त्यस्तै गरेर खेलाडीहरूका लागि दिन मनोबल परीक्षण गर्ने खालको हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन चर्चामा आउने दिन बन्न सक्छ। योजना र वक्तव्य सन्तुलित बनाउनुहोस्। अनावश्यक विवादमा नपर्नुहोस्। कसैको भावनामा ठेस पुग्ने गरी बोलेमा आलोचना हुन सक्छ। अन्तर्वार्ता वा पत्रकार भेटमा संयमित भाषा प्रयोग गर्नु हितकर हुनेछ। आज लामो यात्रा वा जोखिमयुक्त स्थानमा जानु परेको छ भने सावधानी अपनाउनुहोला। सवारी साधनमा सानो क्षति वा ढिलाइको सम्भावना रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 7, शुभ रङ सेतो हरियो, शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। आज बिहान तपाईँले भगवान शिवको पूजा गरी ओम नमः शिवाय मन्त्र जप गर्नु, चन्द्रमालाई दुध अक्षता अर्पण गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको पञ्चम भावमा रहेको छ। आजको दिन तपाईँको आत्मबल, सौन्दर्य बोध र प्रेम भावनाले पूर्ण हुनेछ। आज पञ्चम भावमा चन्द्रमा रहँदा बौद्धिक पक्ष बलियो हुने, मन रमणीय विचारतर्फ आकर्षित हुने र दैनिकीमा सौन्दर्यको अनुभूति हुने सम्भावना हुन्छ। तर कहिलेकाहीँ भावनात्मक अतिवादले निर्णयमा अस्थिरता ल्याउन सक्छ, त्यसैले संयमता आवश्यक छ। स्वास्थ्यमा आज सामान्य स्फूर्तिको अनुभव हुनेछ। आत्मबल बढ्नेछ, भावनात्मक ऊर्जा सकारात्मक रहनेछ। तर स्त्री जातकका लागि हर्मोन सम्बन्धी समस्या, पेट वा पीठ दुख्ने समस्या देखिन सक्छ। विद्यार्थीवर्गका लागि अत्यन्त फलदायी दिन हो। विशेष गरेर कला, साहित्य, लेखन, सङ्गीत वा मनोरञ्जन क्षेत्रमा लाग्ने विद्यार्थीका लागि विशेष उन्नतिदायक समय रहेको छ। प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिरहनुभएका विद्यार्थीलाई आत्मविश्वास बढ्नेछ। पठन पाठनमा मन लाग्नेछ। आज कुनै नयाँ कुरा सिक्ने वा रिसर्च सुरु गर्ने दिन पनि हो। आर्थिक पक्षमा धन सम्पत्तिको दृष्टिले आजको दिन मध्यमदेखि शुभ फलदायक छ। अघिका लगानीले लाभ दिन सक्ने सम्भावना छ। त्यस्तै गरेर आज युवाहरूले अनलाइन मार्फत आय गर्ने अवसर पाउन सक्छन्। सट्टा बजार वा जोखिमयुक्त लगानीबाट भने आज टाढा रहनु राम्रो होला। घर परिवारमा उल्लासमय वातावरण बन्नेछ। सन्तानबाट सुखद समाचार मिल्न सक्छ। नयाँ सदस्यको आगमनको चर्चा चल्न सक्छ। आज साँझमा घरमा सांस्कृतिक वा धार्मिक चर्चा हुन सक्छ। प्रेम प्रेमिकाका लागि आजको दिन स्वर्णिम दिन बन्न सक्छ। नयाँ सम्बन्ध सुरु गर्न खोजिरहनु भएको छ भने आजको दिन उपयुक्त रहनेछ। पुराना सम्बन्धमा चलिरहेको तिक्तता मिठासमा परिवर्तन हुन सक्छ। कसैलाई प्रेम प्रस्ताव पनि आउन सक्छ। दाम्पत्य सम्बन्धमा पति पत्नीबीच गहिरो भावनात्मक समझदारी बढ्ने दिन हो। साझा रुचिका विषयमा समय बिताउने मौका पाउन सक्नुहुन्छ, जस्तै चलचित्र हेर्ने, साथमा खाना खाने इत्यादि। दाम्पत्यमा सृजनशीलता र ताजगी थपिनेछ। कुनै सानो उपहार वा चक्लेटले पनि सम्बन्धमा मिठास थप्न सक्छ। पेसा जागिर गर्ने जातकहरूका लागि आज विशेष सृजनशील काममा संलग्न हुने दिन हो। मार्केटिङ, ब्रान्डिङ, डिजाइन, ग्राहक सेवा वा सौन्दर्य सेवा क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन निकै सकारात्मक रहेको छ। आज स्थानान्तरणको पनि सम्भावना छ। व्यापारी वर्गका लागि आजको दिन रमाइलो, सामाजिक र उत्साहपूर्ण रहन सक्छ। ग्राहकको आकर्षण बन्नेछ। नयाँ ग्राहक वा साझेदारसँग सम्झौता हुने सम्भावना पनि देखिन्छ। साझेदारी व्यवसायमा भरोसा र सहयोग बढ्नेछ। कृषक वर्गका लागि आजको दिन विशेष सल्लाह र योजना बनाउने दिन हो। बालीमा नयाँ प्रयोग गर्न चाहनुहुन्छ भने शुभ सङ्केत मिल्नेछ। खेलाडी वर्गका लागि आज ऊर्जावान दिन हो। नयाँ रणनीति बनाउन वा नयाँ टिमसँग तालमेल अभ्यास गर्न उचित समय रहेको छ। राजनीतिमा संलग्न व्यक्तिहरूका लागि आजको दिन जनताको मन जित्ने समय हो। बाणीमा मिठास, व्यवहारमा नम्रता र सामाजिक सञ्जालमा सन्तुलित उपस्थिति बनाउनु हितकर हुनेछ। युवा पुस्ताको विश्वास जित्ने मौका मिल्नेछ। आफ्नो क्षेत्रका केही सृजनात्मक योजना सार्वजनिक गर्न सक्नुहुनेछ। यात्राका दृष्टिले आजको दिन शुभ रहन सक्छ। सांस्कृतिक वा धार्मिक यात्रा फलदायी हुनेछ। नयाँ स्थानको अनुभव नयाँ मान्छेसँगको भेट तपाईँको मन प्रफुल्ल बनाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 9, शुभ रङ गुलाबी पहेँलो, शुभ दिशा पूर्व दिशा। आज भाग्यको तपाईँलाई 85% भाग्यबल रहेको छ। आज बिहान माता सरस्वतीको पूजा गरी ओम श्रीम ह्रीम सरस्वतै नमः यो मन्त्र 118 पटक जप्नु लाभदायी हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। आज तपाईँको मन, घर, परिवार, अतीतका सम्झनाहरू र व्यक्तिगत आवश्यकताहरूमा केन्द्रित रहनेछ। आज भावुकता, मातृ सम्बन्ध, घरको सुरक्षाबोध र मानसिक द्वन्द्व बढ्न सक्छ। तपाईँलाई केही कुराहरू गहिरो भावले छुनेछन्। सानोतिनो कुरामा भावनात्मक असर पर्न सक्छ, तर यदि यो ऊर्जा व्यवस्थापन गर्न सक्नु हो भने आत्मविश्लेषण र मानसिक सन्तुलनको दिन बन्न सक्छ। आजको दिनमा तपाईँको मानसिक स्वास्थ्य विशेष संवेदनशील देखिन्छ। टाउको दुख्ने, छातीमा भारीपन वा हृदय क्षेत्रको तनाव अनुभव हुन सक्छ। मातृ सम्बन्धी तनाव वा घरको चिन्ताले मन अशान्त बनाउन सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन केही आत्मविश्लेषणको समय हो। अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ, विशेषतः घरयासी तनाव वा मनको अशान्तिको कारणले। माताको आशीर्वाद वा घरको शान्त वातावरणले पढाइमा ऊर्जा दिनेछ। आर्थिक क्षेत्रमा आज खर्च बढ्ने सम्भावना बलियो छ, विशेष गरेर घर, आमाको उपचार, साजसज्जा सम्बन्धी क्रियाकलापमा आकस्मिक घरयासी खर्चको सम्भावना छ। त्यसैले बजेट अनुसार अघि बढ्नु बुद्धिमानी हुनेछ। भविष्यका लागि लघु बचत योजनाहरूमा सोच्ने समय भने आज उपयुक्त छ। धन आगमन भन्दा पनि खर्चको नियन्त्रण र व्यवस्थापनमा केन्द्रित हुनुपर्ने दिन हो। घर परिवारमा आजको दिन पूर्णतया घर र परिवारतर्फ मोडिएको छ। मातृपक्षसँगको सम्बन्धमा भावनात्मक उथलपुथल देखिन सक्छ। दुवै प्रेम र मतभेद सम्भव छ। पुराना कुरा, अतीतका पीडा वा सम्झनाले मन छुनेछ। घरमा सानो पूजापाठ वा भेटघाटले सौहार्दता बढाउनेछ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक पक्ष उजागर हुने दिन हो। साथीको वचन वा व्यवहारले मन छुने वा नरमाउने सम्भावना दुवै छ। आजको दिनमा चोट दिने भन्दा पनि चोट लाग्न सजिलो अवस्था बन्न सक्छ। त्यसैले अनावश्यक अपेक्षा नगरौँ, आत्मीयताको सन्देश दिउँ। श्रीमान श्रीमती बीचको सम्बन्धमा परिपक्वता र आत्मिक भावनाको आदान प्रदान आवश्यक देखिन्छ। केही मुद्दामा मतभेद हुन सक्छ, तर त्यो नाजुक भावनाबाट उत्पन्न हो। साथीलाई नजिकको भावनात्मक सहारा दिनुहोस्। पेसा जागिरमा कार्यक्षेत्र आज निर्णय क्षमता भावनाबाट प्रभावित हुन सक्छ। तपाईँको मुड अनुसार कार्यक्षमतामा उतार चढाव आउन सक्छ। कार्यस्थलमा यदि घरबाट सम्बन्धित तनाव लिएर जानुभयो भने कार्यक्षमता घट्न सक्छ। आज तपाईँले भावुक र इमान्दार भावनाले वरिष्ठलाई प्रभावित पार्न सक्नुहुन्छ। व्यापार व्यवसायमा विशेष गरेर घर, भूमि निर्माण, अभिकल्पना र साजसज्जा सम्बन्धी कारोबार गर्नेहरूका लागि आज लाभदायक छ। कृषि उपकरण, डेरी वा भान्सा सम्बन्धी सामग्री बेच्नेहरूले पनि राम्रो लाभ कमाउन सक्छन्। साझेदारी व्यापारमा भने आज निर्णय लिन ढिलो गर्नु उचित हुनेछ। कृषिमा आज घर आधारित परम्परागत विधिमा आकर्षण बढ्नेछ। आफ्नो खन्ने, रोप्ने, फलफुल टिप्ने जस्ता काममा सन्तोष मिल्नेछ। पशुपालनमा लाभ, तर नयाँ योजना आज नगर्नु उचित हुनेछ। खेलाडीहरूका लागि आजको दिन चित्तबुद्धो छैन। धेरै मानसिक बोझ वा घर परिवारको विषयमा चिन्ताले प्रदर्शनमा असर पार्न सक्छ। राजनीतिमा संलग्न जातकका लागि घर परिवारतर्फको झुकाव बढ्नेछ। जनताको भावना बुझ्ने क्षमता तीव्र हुनेछ, तर निर्णयमा गहिरो सोच आवश्यक पर्छ। कुनै विवादमा सामेल हुनु जोखिमपूर्ण हुनेछ। शब्दमा आत्मीयता, व्यवहारमा संवेदनशीलता राख्नुहोस्। घरबाट टाढा जान मन लाग्दैन भने आश्चर्य नमाने पनि हुन्छ। यात्रा आवश्यक छ भने राम्रो पूर्व तयारीका साथ गर्नुहोस्। परिवारसँग यात्रा गर्ने हो भने दिन फलदायी हुनेछ, तर एक्लै वा असहज यात्राबाट टाढा रहनु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 2 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण पूर्व आग्नेय। आज भाग्यको तपाईँलाई 75% भाग्यबल रहेको छ। आज बिहान तपाईँले गणेश अथवा भगवतीको पूजा गरी कमल पुष्प अर्पण गर्नु अथवा केही सुगन्धित तेलहरू अर्पण गर्नु, जसले भाग्यबल मजबुत हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा रहेको छ। आज तपाईँको आत्मबल, बोल्ने शैली, लेखन वा सार्वजनिक प्रस्तुतिमा चमत्कारी प्रभाव देखिनेछ। अन्तर्मुखी स्वभाव भएका कर्कट राशिका जातकहरूका लागि आज अलि बहिर्मुखी देखिनुहुनेछ। तपाईँको विचार, सोच, योजना र सन्देशलाई समाजले सुनिरहेको छ। त्यसैले आज जे बोल्नुहुन्छ त्यो भविष्यमा छाप बन्न सक्छ।
स्वास्थ्यमा आजको दिन ऊर्जाशीलता र सक्रियता लिएर आएको छ। सामान्य स्वास्थ्य राम्रो रहन्छ, तर घाँटी, हात पाखुरा सम्बन्धी सानो समस्या आउन सक्छ। केही सामान्य कुरा ख्याल गर्दा हुन्छ। विद्यार्थीहरूका लागि आज अभिव्यक्तिको अभ्यास गर्ने दिन हो। आज पढाइ मात्र होइन, लेखन, भाषण, संवाद जस्ता गतिविधिमा सफलता मिल्नेछ। पत्रपत्रिका, ब्लग लेखन, नोट तयार गर्न वा मित्रसँग अध्ययन विषयमा छलफल गर्न उपयुक्त समय हो। भाइ बहिनीसँग मिलेर पढ्दा अझै मन लाग्नेछ। प्रतिस्पर्धात्मक परीक्षा तयारीमा तीव्रता आउनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। कमाई भन्दा पनि नयाँ आम्दानीको स्रोत खोज्ने सोच बलियो हुनेछ। सञ्चार, लेखन, शिक्षण, मिडिया, अनलाइन काम वा भिडियो कन्टेन्ट बनाउने काममा आर्थिक लाभ हुनेछ। व्यापारमा गरिएको सानो लगानी आजबाट लाभ दिन थाल्न सक्छ। घरभित्र भाइ बहिनीसँग सम्बन्ध राम्रो रहनेछ। सानोतिनो मनमुटाव भए पनि तपाईँकै प्रयासले सुल्झिनेछ। तपाईँको कुराले आज परिवारमा सहमति आउनेछ। आज प्रेम जीवन खुल्न सक्ने दिन हो। कसैप्रति मनमा भावना छ भने अभिव्यक्त गर्ने राम्रो मौका हो। सामाजिक सञ्जाल, मेसेज वा फोन मार्फत प्रेम प्रस्ताव वा भावनाको अभिव्यक्ति सहजै हुन सक्छ। युवा युवतीका लागि सम्बन्ध प्रारम्भ गर्न राम्रो समय रहेको छ। पति पत्नीबीच सञ्चार समझदारी बढ्नेछ। आज योजना बनाउने, घरको कार्यको बाँडफाँड मिलाउने वा साथीलाई सहयोग गर्ने दिन हो। एकअर्कासँग खुसीपूर्वक समय बिताउन सकिनेछ। पेसा जागिरमा तपाईँको सञ्चार कौशल आजको मुख्य हतियार हुनेछ। बाणी मधुर बनाउन सहकर्मी, ग्राहक वा अफिसका जिम्मेवार व्यक्तिसँग संवाद गर्दा तपाईँको शब्दले प्रभाव पार्नेछ। यदि तपाईँ पत्रकार, लेखक, शिक्षक, सेल्स वा मार्केटिङमा हुनुहुन्छ भने आजको दिन अत्यन्तै फलदायी हुनेछ। बोल्ने वा बुझाउने तरिका सुधार गर्नु लाभदायक हुनेछ। व्यापारमा नयाँ सम्भावना देखिने दिन हो। विज्ञापन, प्रचार वा अफर मार्फत ग्राहकलाई आकर्षण गर्न सकिनेछ। साझेदारी व्यापारमा विचार र सल्लाहमा मतभेद भए पनि संवादद्वारा सुल्झन सक्छ। कृषक वर्गका लागि छरछिमेक वा स्थानीय बजारसँग सहकार्य बढ्ने दिन हो। युवाले कृषि क्षेत्रमा अनलाइन प्रविधिको प्रयोग सुरु गर्न सक्नुहुनेछ। खेलकुदमा अभ्यास र रणनीतिमा ध्यान दिनुपर्ने दिन हो। कुनै प्रतियोगितामा भाग लिने तयार गर्दै हुनुहुन्छ भने आजको दिन मनोबलको दृष्टिले लाभदायक देखिन्छ। राजनीतिमा रहेका जातकहरूले भाषण, पोस्ट, भिडियो सन्देश र छलफल मार्फत जनताको समर्थन बटुल्न सक्नुहुनेछ। सामाजिक मिडियाको प्रयोग सठिक ढङ्गले गरेमा छवि बढ्नेछ। छोटो दूरीको यात्रा लाभदायक देखिन्छ। कुनै व्यापारिक भेट, अफिसियल मिटिङ वा परिवारसँग रमाइलो भ्रमण हुन सक्छ। सवारी साधन सावधानीपूर्वक प्रयोग गर्नुहोस्। यात्रामा गफगाफ वा प्रेरणादायी संवाद हुने योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 5, शुभ रङ निलो हो, शुभ दिशा पश्चिम दिशा। आज तपाईँलाई भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान उठी भगवान विष्णुको पूजा गरी ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु तपाईँका लागि लाभदायी हुनेछ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वितीय भावमा गोचर गर्नेछ। दोस्रो भावमा रहेको चन्द्रमा जसले तपाईँलाई बोलीले धन ल्याउँछ, समधुर व्यवहारले सम्बन्ध बनाउँछ र परम्पराको आधारले तपाईँको छवि उज्यालो बनाउँछ। तपाईँको आत्मबल अझ उच्च हुँदै गएको अनुभव तपाईँलाई हुनेछ। त्यस्तै गरेर तर अहङ्कार र कठोर वचन भने तपाईँका लागि हानिजन्य हुन सक्छ। बोल्दा विचार पुर्याउनुहोला। शारीरिक रूपले सामान्य ऊर्जा रहने दिन हो, तर आज घाँटी, मुख, आवाज वा दाँत जिब्रो सम्बन्धी सानो समस्या रहन सक्छ। केही कुराहरूमा ख्याल गर्दा राम्रो हो। विद्यार्थीहरूका लागि आजको दिन वाचन, स्मरण र भाषिक अभ्यासको लागि उपयुक्त छ। पढ्ने कुरा छिट्टै सम्झन सक्नुहुनेछ। विशेषतः साहित्य, इतिहास, संस्कृत वा धर्मशास्त्रसँग जोडिएका विषयमा लाभ मिल्नेछ। कक्षा वा प्रस्तुतिमा राम्रो प्रभाव जमाउने सम्भावना बलियो छ। विद्यार्थीवर्गले आज आफ्नो बोली वा प्रस्तुति शैली सुधार गर्ने अभ्यास गर्नु राम्रो हुनेछ। धनको हिसाबले मध्यमदेखि शुभ दिन हो। पारिवारिक सम्पत्ति, पुराना स्रोत वा बचत खाताबाट लाभ उठाउन सकिनेछ। आफ्नो बोल्ने शैली वा प्रतिष्ठाको कारण आम्दानी बढ्न सक्छ। अनावश्यक देखावटी खर्च वा मोलमोलाई नगरी खर्च नगर्नु उपयुक्त हुनेछ। घर परिवारमा स्नेह, संस्कार र सम्झनाले आज विशेष स्थान पाउनेछ। वृद्ध आमा बुवा वा कुल गुरुजनसँगको सल्लाह लाभदायी बन्नेछ। घरको मान प्रतिष्ठा जोगाउने विषयमा सजग हुनुहोस्। पुराना संस्कार र धार्मिक परम्परामा आस्था जाग्नेछ। प्रेममा सच्चा भावना व्यक्त गर्न चाहनुहुन्छ भने आजको दिन शुभ हो, तर आज प्रेमभन्दा बढी स्वाभिमान र सम्मान केन्द्रमा रहने सम्भावना छ। यदि प्रेम प्रस्ताव राख्ने सोच छ भने मिठो बाणी र स्पष्ट मनसायले प्रस्तुति गर्नुहोस्। पति पत्नीबीच पारिवारिक जिम्मेवारी, खर्च र घरको गरिमालाई लिएर केही छलफल हुन सक्छ। शब्दको चयनमा ध्यान दिनु आवश्यक छ। हरेक वाक्यले सम्बन्ध बलियो पनि बनाउँछ र कमजोर पनि बनाउँछ। साँझमा सँगै पूजापाठ गर्ने, यसो आफ्नो पार्टनरसँग हिँडडुल गर्ने गर्नुभयो भने एकदम राम्रो होला। जागिरमा वाणी सम्प्रेषण क्षमता र व्यावहारिक बुद्धिको विशेष मूल्य हुनेछ। यदि तपाईँ वकिल, प्रवक्ता, शिक्षक, बैंक कर्मचारी वा सार्वजनिक सेवा क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँको विचारलाई ध्यानपूर्वक सुन्नेहरूसँग काम हुनेछ। वाणीको गलत प्रयोग वा अति आत्मप्रशंसा गर्ने बानीले समस्या ल्याउन सक्छ। व्यापारमा बोलीचाली, कन्सल्टिङ, ब्रान्ड इमेज, ग्राहक सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि तपाईँको व्यापार वाणी वा परामर्शमा आधारित छ भने आजको दिन विशेष लाभदायी हुनेछ। भन्नुपर्ने बेलामा चुप लाग्नु वा भन्नै नहुने कुरामा बोल्नु दुवैबाट हानि हुन सक्छ। कृषिमा आज बालीलाई सजावट, बिक्रीको तरिका वा प्याकेजिङमा ध्यान दिनुहोस्। पशुपालनमा दुध वा अन्नको मूल्य राम्रो मिल्नेछ। खेलाडीहरूले आफ्नो रणनीति, संवाद शैली सुधार गर्ने समय हो। राजनीतिमा आज तपाईँको बोली, बाणी र विचार नै तपाईँको अस्त्र बन्न सक्छ। विवादमा नफस्ने तर आफ्ना मूल्य र सिद्धान्त स्पष्ट राख्ने दिन हो। यात्रामा छोटो दूरीको यात्रा शुभ हुनेछ, विशेष गरेर आर्थिक वा पारिवारिक उद्देश्यले। सवारी साधन चलाउँदा भने अलिकति ध्यान दिनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 6, शुभ रङ सुन्तले रङ, रातो रङ, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहानै उठी भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नु लाभदायी हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नै राशि लग्नमा रहेको छ, जसले तपाईको लागि शुद्धिकरण र पुनः आरम्भको दिन बन्न सक्छ। मन, वाणी, शरीर र ऊर्जा सबैमा सन्तुलन ल्याउने जिम्मा तपाई आफैमाथि हुनेछ। शारीरिक चेतना शक्ति, विचारमा स्पष्टता, भावनामा गहिराई, यी सबै गुणहरूको सामञ्जस्य आज तपाईमा देखिनेछ। आजको दिन स्वास्थ्यप्रति सचेत रहने दिन हो। थकान, मानसिक बोझ वा निद्रामा कमी हुने सङ्केत छ। सामान्य अपच हुने, ज्वरो आउने अथवा शरीरको कुनै भागमा हल्का पीडा हुन सक्छ। यद्यपि समस्या गम्भीर छैन, तर स्वास्थ्यप्रति लापरवाही भने नगर्नुहोला। विद्यार्थीहरूका लागि पुनरावृत्ति, संशोधन, आत्ममूल्याङ्कन गर्ने दिन हो। आजको विचार योजनाहरू दीर्घकालीन भविष्य निर्माणमा सहयोगी बन्न सक्छन्। यदि परीक्षा नजिकै छ भने आजको अभ्यास अत्यन्त फलदायी बन्नेछ। आर्थिक दृष्टिले आज मितव्ययिता र बचतमा ध्यान दिनुपर्ने दिन हो। व्यक्तिगत खर्चमा नियन्त्रण राख्नुपर्नेछ। विशेषतः आफूलाई सजाउन सामग्री किन्ने वा खानपिनमा बढी खर्च हुन सक्छ। तपाईँको अन्तर्ज्ञान र परिश्रमले आउने दिनमा लाभ दिलाउनेछ, तर आज अनावश्यक आर्थिक जोखिम नलिनुहोला। तपाईँ घरभित्रको शान्ति र स्वच्छता खोजिरहनु भएको छ। सफा वातावरण, अनुशासन र परिवारको सहयोग तपाईँलाई चाहिएको समय हो। कुनै कुरामा नजिकका मान्छेले कुरा नमाने पनि तपाईँको सौम्यता र संयमले सम्बन्ध सुधारिनेछ। प्रेममा शुद्धता र इमान्दारी आजको प्रमुख मुद्दा हो। साथीसँग आत्मिक संवाद हुनेछ, तर तपाईँ सधैँ जस्तो सोझो ढङ्गले नखुल्न सक्ने सम्भावना छ। नयाँ सम्बन्ध सुरु गर्न मन लागेको छ भने पहिले आफै निश्चित हुनुहोस्। पति पत्नीबीच स्पष्ट संवाद र योजना निर्माणमा सफलता मिल्नेछ। आज जिम्मेवारीले व्यवहारमा प्रेम बढाउनेछ। पेसा जागिरमा तपाईँको विश्लेषण शक्ति, व्यावहारिकता र योजना बनाउने क्षमताको माग हुनेछ। सहकर्मीहरू तपाईँमाथि भरोसा गर्नेछन्, तर जिम्मेवारी पनि बढ्नेछ। आजको दिन कार्यसिद्धिको दिन हो, तर अनावश्यक विवरणमा गुम्सिएर समय खेर नफाल्नुहोला। व्यापार व्यवसायमा योजनाबद्ध कार्य आवश्यक देखिन्छ। आज कुनै नयाँ योजना प्रारम्भ गर्नुभन्दा पुराना कुरालाई सुधार्ने, हिसाब मिलाउने वा कामको समीक्षा गर्ने दिन हो। श्रमिक वा कर्मचारीसँगको व्यवहारमा मिठास राख्नुहोस्। तपाईँको व्यवस्थापन शैलीमा परिवर्तन ल्याउन सकिने राम्रो समय हो। कृषिमा समय अनुकूल निर्णय र परिश्रमले राम्रो परिणाम दिनेछ। पशुपालन, हरियो बाली र औषधिजन्य खेतीमा लाभ देखिन्छ। खेलकुदमा संयमता, अनुशासन र निरन्तरताले सफलता दिनेछ। राजनीतिमा नाफा नोक्सानभन्दा साफ नियत, पारदर्शिता र कर्तव्यमा ध्यान दिँदा तपाईँको छवि चम्कनेछ। आफ्ना विचारलाई संयमित तर सटिक रूपमा व्यक्त गर्नुहोस्। तपाईँका शब्दहरू होइन कर्म बोल्नेछन्। शुभचिन्तकहरू तपाईँबाट प्रेरित हुने दिन हो। छोटो यात्रा भने लाभदायक छ। लामो यात्रा योजना भए पुनः समीक्षा गर्नुहोस्। सवारी साधन सफा राख्नुहोस्। सवारी चलाउँदा सतर्क रहनुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 7, शुभ रङ हरियो खैरो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान नुहाएर श्री गणेशलाई दुबो अर्पण गरी ओम गम गणपतये नमः 121 पटक मन्त्र जप गर्नुहोस्, जसले तपाईँको भाग्य मजबुत हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा रहेको छ। आजको दिन तपाईँको बाह्यभन्दा पनि आन्तरिक संसारमा गहिरिने सम्भावना छ। धेरै कुरा बुझ्नुभन्दा महसुस गर्ने, धेरै बोल्नुभन्दा मौन रहने, सतही सम्बन्धभन्दा आत्मीय सम्बन्धमा फर्किने दिन हो। आज केही मानसिक असन्तुलन हुन सक्छ।
बिना कारण चिन्ता पर्न सक्छ। अनावश्यक कल्पनाको सागरमा डुब्ने सम्भावना रहन्छ। तर यही बेला हो आफूभित्र गहिरिएर आफूलाई परिवर्तन गर्ने। स्वास्थ्यमा आज थकान, निद्रामा कमी, आँखा वा टाउको दुखाइ, मानसिक चिडापन देखिन सक्छ। दिमाग धेरै चलाउनु, पुराना कुरा सम्झिनु वा चिन्ता गर्नु जस्ता कुराले तपाईलाई थकित तुल्याउन सक्छ। आज मोबाइलबाट केही घण्टा टाढा बस्ने अभ्यास गर्नु पनि लाभदायी हुनेछ। विद्यार्थीहरूका लागि आज पढाइमा ध्यान एकाग्र गर्न गाह्रो हुन सक्छ। सपना, भावनात्मक दबाव वा भविष्यको अस्थिरताले असर गर्न सक्छ। यदि तपाईँ शान्त भई रणनीति बनाएर पढ्नुभयो भने लाभ हुनेछ। त्यस्तै गरेर आज आर्थिक दृष्टिकोणले खर्च बढ्ने सङ्केत छ। विशेष गरेर औषधिमा, आराम, यात्रा वा घर परिवारमा आकस्मिक खर्च हुन सक्छ। केही खर्च आवश्यक पर्न पनि सक्छ। त्यसैले मानसिक रूपमा आज तयार रहनुहोला। आज कुनै नयाँ ऋण, लगानी वा बिना जाँच कर्जा सम्झौता गर्नु बुद्धिमानी हुँदैन। सस्तो देखिने चिज किन्नु अघि त्यसको गुणस्तर जाँच गर्नुहोस्। घरभित्र आज केही शान्त तर गहिरो संवाद हुन सक्छ। कोही सदस्यको स्वास्थ्य, भावना वा सपना तपाईलाई छुनेछ। परिवारमा आफूलाई अलि अलग, विशिष्ट वा भावनात्मक रूपमा छुट्टै महसुस गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आज अलिकति गहिराई, भावनात्मक रूपमा भावुक हुने दिन हो। साथीसँग खुल्ला कुरा गर्न मन लागे पनि उचित शब्द फेला पार्न गाह्रो हुन सक्छ। आजको दिन तपाईँ एक्लोपन महसुस गर्न सक्नुहुन्छ। प्रेम प्रस्ताव गर्नुभन्दा भावनाको गहिराई बुझ्ने दिन हो। दाम्पत्य सम्बन्धमा साथीको मन बुझ्न प्रयास गर्नुहोस्। तपाईँको मौनता र उदासीपनले साथीलाई टाढा गराउन सक्छ। साथीसँग समय बिताउने कोसिस गर्नुहोस्। शब्दभन्दा पनि उपस्थिति रहनु, उसको कुरालाई साथ दिनु नै राम्रो होला। पेसा जागिरमा आज अलिक सुस्तता आउन सक्छ। मानसिक चाप, थकान वा दिमाग धेरै चलाएर निर्णय लिनुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। यदि तपाईँ अस्पताल, मनोपरामर्श, अध्यात्म अनुसन्धान वा सामाजिक सेवा क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सफल हुन सक्छ। दिमाग बढी चलाउनु पर्ने निर्णय भने एक्लै नलिई वरिष्ठसँग सल्लाह लिएर गर्नुहोला। व्यापारमा आज खर्च नियन्त्रण गर्न आवश्यक छ। भण्डारण, ट्रान्सपोर्ट वा कर्मचारीसँग सम्बन्धित कुनै आकस्मिक खर्च देखा पर्न सक्छ। साझेदारीमा चलाइएको व्यापार विश्वास, पारदर्शिताको पुनः समीक्षा गर्नुहोस्। आज नयाँ व्यापार वा डिलको प्रस्ताव आएमा तत्काल निर्णय नलिनुहोला। कृषिमा आज तपाईँहरू केही सजग रहनुपर्छ। पशुपालनमा आज औषधि, सरसफाइ वा दानाको व्यवस्थापनमा सुधार गर्न आवश्यक देखिन्छ। आज जमिनभन्दा पनि व्यवस्थापनमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुन्छ। खेलकुदमा आज तपाईहरूका लागि केही कुराहरूमा ख्याल गर्दै अगाडि बढ्नु बुद्धिमानी हुन्छ। राजनीतिक दृष्टिले आज पर्दा पछाडिको भूमिका महत्त्वपूर्ण हुनेछ। प्रत्यक्ष भिडन्त वा भाषणभन्दा निजी छलफल, योजना वा रणनीति संयोजन उपयुक्त हुनेछ। आज गरिएको रणनीति दीर्घकालीन लाभ दिनेछ। यात्राको सम्भावना देखिन्छ, तर अर्काको लैलैमा लागेर हिँड्दाखेरि यात्रामा दुःख हुन सक्छ, ख्याल गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7 9, शुभ रङ निलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज बिहान नुहाएर शिव मन्दिरमा गई जल चढाउनुहोस्। ओम नमः शिवाय मन्त्र 111 पटक जप्नु राम्रो हुनेछ। अब भने पालो भएको छ वृश्चिक
स्कर्पियो वृश्चिक राशि,
राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा एकादश भावमा रहेको छ। आजको दिन तपाईका सपना साकार हुने, इच्छा पूर्ण हुने, कर्मफल प्राप्त गर्ने शुभ अवसरको दिन हो। आज तपाईको जीवनमा एउटा नयाँ आशा जाग्नेछ। मनमा लामो समयदेखि रहेको योजना प्रकट हुनेछ र तपाईँ यसलाई कार्यान्वयनमा रूपान्तरण गर्न तत्पर हुनुहुनेछ। धन, मित्रता, अवसर र सामाजिक प्रतिष्ठा सबै पक्षमा वृद्धि सम्भावना बलियो छ। महिला जातक वा बुजुर्गको आशीर्वाद वा सहयोगले आज विशेष फाइदा मिल्नेछ। सकारात्मक सोच, सक्रिय प्रयास र मित्रहरूको साथले तपाईलाई सफलतातर्फ डोर्याउनेछ। स्वास्थ्यमा आज शरीर ऊर्जावान रहने दिन हो। लामो समय एउटै अवस्थामा नबस्ने, सानो व्यायाम गर्ने, पानी प्रशस्त पिउने बानीले राम्रो होला। विद्यार्थीका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ विषयमा लगाव, स्मार्ट तयारी र प्राज्ञिक आत्मविश्वास वृद्धि हुनेछ। कुनै प्रतियोगितामा सहभागी हुने विचार छ भने आज दर्ता गर्नु वा अभ्यास सुरु गर्नु लाभदायक हुनेछ। आज परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। आर्थिक दृष्टिकोणले आज लाभको दिन हो। नयाँ आम्दानीको स्रोत खुल्नेछ वा पुरानो लगानीबाट फाइदा मिल्ने सम्भावना प्रबल छ। कमिसन, बोनस, सेयर, व्यापारिक सम्झौता वा सल्लाह सेवाबाट आम्दानी हुन सक्छ। घरमा कोही नयाँ आयस्रोत सुरु गर्न सक्छन्, जसको असर तपाईको जीवनमा सकारात्मक हुनेछ। परिवारमा सहयोग, खुसी र सामञ्जस्यता बढ्नेछ। वृद्ध आमा बुवा वा ठुला आफन्तसँगको भेटघाट लाभदायी हुनेछ। घरमा अतिथिको आगमन हुनेछ। पारिवारिक कार्यक्रमको योजना बन्न सक्छ। प्रेममा विश्वास, निष्ठा र भावनात्मक रूपमा नजिकिनु राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण प्रस्ताव राख्न, कसैलाई मनको कुरा बताउन राम्रो समय रहेको छ। विवाहित जीवनमा आज उत्साह, रोमाञ्चकता र समझदारी बढ्नेछ। दाम्पत्य जीवनमा केही चिसोपन थियो भने आजको दिन मिठास ल्याउने अवसर हो। पेसा जागिरमा तपाईको नेतृत्व क्षमता, दूरदर्शिता र कूटनीति चम्किनेछ। नयाँ जिम्मेवारी आउन सक्छ, जुन तपाईको करियरको लागि सकारात्मक मोड बन्न सक्छ। सरकारी जागिर, प्रशासन, बैंकिङ, अनुसन्धान वा सुरक्षा सेवामा लागेका जातकका लागि उन्नतिको दिन हो। व्यावसायिक क्षेत्रमा नयाँ डिल, सम्झौता वा मुनाफाको अवसर बन्न सक्छ। आजको दिन इन्भेस्टर्स, ग्राहक वा सप्लायर्ससँगको बैठक शुभ हुनेछ। विपक्षीभन्दा अघि बढ्न सकिने निर्णायक दिन हो। कृषिमा बाली राम्रो देखिन्छ। बजार मूल्य अनुकूल बन्नेछ। साथै सिँचाइ र मल व्यवस्थापनमा सुधार हुने सम्भावना छ। आजको दिन पशुपालन तथा तरकारी खेतीमा नयाँ तरिका अपनाए अझ लाभ हुनेछ। खेलाडी जातकका लागि मनोबल र ऊर्जा उच्च रहनेछ। राजनीतिमा तपाईको दृष्टिकोण स्पष्ट, समर्थन बलियो र विचार प्रभावशाली बन्नेछ। आज लामो समयदेखि चुप लागेर बसेको विषय छ भने आज त्यसलाई अघि ल्याउने उपयुक्त समय हो। आज छोटो दूरीको यात्रा शुभ हुनेछ। विदेश यात्राको योजना बनाएर प्रक्रिया सुरु गर्न शुभ हुन्छ। यात्राको क्रममा लाभदायक भेट वा संयोग हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 6, शुभ रङ मरुन रङ, सेतो रङ, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान उठ्ने बित्तिकै सूर्यलाई तामाको लोटाबाट जल चढाउनु, ओम ह्राम ह्रीम ह्रौम सह सूर्याय नमः 12 पटक जप गर्नु अत्यन्तै राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भावमा रहेको छ, जहाँनिर कर्म, आफूले गरेको कर्मको फल प्राप्त हुने, सामाजिक मान प्रतिष्ठा बढ्ने र नयाँ अवसरको दिन बन्ने दिन हो। आजको दिन तपाईको लागि कर्म र सामाजिक कार्यमा सफलता मिल्ने दिन हो। कठिन मेहनतले आजको दिनमा पुरस्कार पाउनुहुनेछ। तपाईको व्यक्तित्वमा आत्मविश्वास र आकर्षण देखिनेछ। शत्रुहरूले केही प्रयास गरे पनि तपाईको भाग्य बलियो छ। सकारात्मक सोच राख्नुभयो भने नयाँ अवसर मिल्नेछ। स्वास्थ्य राम्रो रहने दिन हो। थकान भए पनि आरामले कम हुनेछ। तपाईको लागि राम्रो छ। विद्यार्थीका लागि आजको दिन निकै शुभ छ। परीक्षा तयारीमा राम्रो ध्यान केन्द्रित हुनेछ। गुरुजनबाट मार्गदर्शन पाउने अवसर मिल्नेछ। अध्ययनमा रुचि बढ्ने, नयाँ विषय बुझ्न सजिलो हुनेछ। धन सम्पत्ति वृद्धिको योग छ। आज पुराना ऋण फिर्ता हुने सम्भावना छ। व्यापार वा जागिरमा नयाँ प्रोत्साहन र आम्दानीको स्रोत खुल्न सक्छ। अनावश्यक खर्चमा नियन्त्रण राख्नुहोस्। लगानी गर्ने सोचाइ भए पनि विशेषज्ञको सल्लाह लिनु उपयुक्त होला। घर परिवारमा शान्ति र सौहार्द बढ्नेछ। अमूल्य सम्बन्धहरू गहिरिनेछन्। बुवा आमाको स्वास्थ्यप्रति ध्यान दिनुपर्ने समय छ। घरमा नयाँ अतिथिको आगमन हुन सक्छ। परिवारका सदस्यहरूको सहयोगले मन प्रसन्न हुनेछ। प्रेम सम्बन्धमा नयाँ उत्साह आउनेछ। साथीसँग मिठास बढ्ने, आपसी समझदारी गहिरिनेछ। प्रेम प्रस्ताव राख्न आज राम्रो दिन हो। दाम्पत्य जीवन सुखद रहनेछ। साथीको माया, स्नेह र समर्थन पाउनुहुनेछ। साझा योजना सफल बनाउने अवसर मिल्नेछ। छोटो यात्रामा जान सक्ने योग पनि छ। जागिर वा व्यवसायमा सफलताको दिन हो। नयाँ जिम्मेवारी हात लाग्न सक्छ। प्रशासकीय कार्यहरू सजिलै सम्पादन हुनेछन्। सहकर्मी तथा उच्च अधिकारीहरूसँग सम्बन्ध राम्रो हुनेछ। विधि, प्रशासन, शिक्षा जस्ता क्षेत्रमा विशेष सफलता मिल्ने सम्भावना छ। व्यापारमा लाभ हुनेछ। नयाँ साझेदारी वा सम्झौता सफल बन्नेछ। ग्राहकसँग राम्रो व्यवहारले व्यापार वृद्धि हुनेछ। आज कुनै ठुलो लगानी वा ठुलो कारोबार नगर्न उपयुक्त होला। कृषि क्षेत्रमा राम्रो परिणाम आउनेछ। सिँचाइ, मल व्यवस्थापनमा सुधार हुनेछ। पशुपालनमा पनि लाभ हुनेछ। खेलकुदमा उत्साह बढ्नेछ। प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्ने अवसर मिल्नेछ। टिमवर्कमा राम्रो समन्वय हुनेछ। राजनीतिमा प्रभावशाली दिन हो। नेतृत्वको भूमिका सम्हाल्न सकिनेछ। सङ्गठनमा सुधार ल्याउने अवसर प्राप्त हुनेछ। सहयोगीहरूबाट समर्थन प्राप्त हुनेछ। यात्रा शुभ हुनेछ। व्यापारिक वा पारिवारिक उद्देश्यका लागि यात्रा लाभदायक छ। सवारी साधनमा सावधानी अपनाउनु राम्रो होला। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 9, शुभ रङ गाढा निलो सुन्तले रङ, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान सूर्यको दर्शन गरी तामाको लोटाबाट जल अर्पण गर्नुहोस्। ओम भानवे नमः 112 पटक यो मन्त्रको जप गरी गरिबलाई खाना खुवाउनुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट नवम भावमा रहेको छ।
आजको दिन तपाईलाई सफलता, आध्यात्मिक उन्नतिको संकेत दिइरहेको छ। आजको दिन तपाईको लागि विशेष महत्त्व रहनेछ। जीवनमा आध्यात्मिक चेतना बढ्नेछ र नयाँ योजनाहरू सफल हुनेछन्। परिश्रमले आज ठूलो फाइदा दिनेछ। पुरानो बाधाहरू हट्ने सम्भावना छ। नयाँ अवसरहरू खुलेका छन्। आज भाग्यबल राम्रो छ, त्यसैले साहसका साथ अघि बढ्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ, तर शरीरमा केही तन्दुरुस्ती कमी महसुस हुन सक्छ, विशेष गरी कम्मर र घुँडा क्षेत्रमा अलिकति ख्याल गर्नुहोला। विद्यार्थीहरूका लागि आज अध्ययनमा उत्कृष्टता प्राप्त हुनेछ। धेरै समय एकाग्र भएर पढ्न सक्ने दिन हो। अध्यापक वा गुरुहरूको सहयोग पाइनेछ। प्रतियोगी परीक्षा तयारी गर्नेहरूले राम्रो प्रगति गर्नेछन्। आर्थिक रूपमा स्थिति स्थिर रहनेछ। नयाँ लगानी वा खर्चको योजना छ भने सावधानी अपनाउनुहोस्। बचतमा ध्यान दिनुहोस्। पुराना ऋणको फिर्ता हुने सम्भावना छ। व्यापारमा सोच विचार गरेर निर्णय लिनु उत्तम होला। घर परिवारमा शान्ति र सहकार्य रहनेछ। घरको वातावरण सुखद रहनेछ। कुनै सदस्यको स्वास्थ्यमा सुधार आउन सक्छ। घरायसी कामकाजमा ध्यान दिने समय हो। प्रेम जीवनमा स्थिरता र समझदारी आउनेछ। साथीसँग मिठो कुराकानी हुनेछ। विवाहित जोडीका लागि राम्रो मेलमिलापको समय सम्बन्धलाई अझ गाढा बनाउन सकिनेछ। दाम्पत्य जीवनमा विश्वास र प्रेम बढ्नेछ। साझा योजना सफल हुने सङ्केत छ। परिवारमा खुसी र सौहार्दपूर्ण वातावरण रहनेछ। असहमति भए पनि समाधान निकाल्ने प्रयास सफल हुनेछ। पेसा जागिरमा कामकाजमा सफलता मिल्नेछ। तपाईँको मेहनत र लगनले परिणाम दिनेछ। नयाँ जिम्मेवारी दिइने सम्भावना छ। सहकर्मीसँगको राम्रो तालमेल रहनेछ। व्यापारमा राम्रो दिन हो। नयाँ अवसर आउन सक्छ। ग्राहकको चाप बढ्ने सम्भावना छ। साझेदारीमा सहकार्य राम्रो रहनेछ। व्यापार व्यवसाय विस्तारका लागि योजना बनाउन सकिन्छ। कृषिमा राम्रो फसल आउनेछ। पशुपालनमा पनि सुधार हुनेछ। बजार मूल्य राम्रो हुनेछ। खेलकुदमा ऊर्जा उच्च रहनेछ। नयाँ तालिम लिन वा प्रतियोगितामा भाग लिन उपयुक्त दिन हो। शारीरिक फिटनेस राम्रो हुनेछ। राजनीतिमा सम्मान र सहयोग पाइनेछ। सदस्यहरूसँग राम्रो सम्बन्ध कायम राख्न सकिनेछ। सामाजिक कार्यमा सक्रिय रहनु लाभदायक हुनेछ। नेतृत्वको भूमिका निभाउने अवसर मिल्नेछ। यात्रा शुभ रहनेछ। व्यवसाय वा पारिवारिक कारणले यात्रा गर्नुपर्ने स्थिति आउन सक्छ। सुरक्षित र सफल यात्रा हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 8, शुभ रङ खैरो, शुभ दिशा पूर्व उत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। बिहान उठ्ने बित्तिकै सूर्यलाई जल चढाउनुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस् 111 पटक र वृद्धको सेवा गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा रहेको छ, जसले तपाईँलाई सावधानी र परिश्रमको आवश्यकतालाई सम्झाउनेछ। आज तपाईसँग केही चुनौतीहरू आइपर्न सक्छन्, तर तपाईँको धैर्य, बुद्धि र संयमले यी सबैलाई पार गर्नेछ। बाह्य परिस्थितिले अलि दबाब दिन सक्छ, तर आत्मबलले तपाईँलाई अगाडि बढाउँछ। साहस र विवेकले तपाईँलाई कठिनाइमा पनि समाधान दिनेछ। आर्थिक पक्षमा सावधानी आवश्यक छ। अनावश्यक खर्च र जोखिमबाट बच्नुहोला। स्वास्थ्यमा शारीरिक र मानसिक स्वास्थ्यमा सतर्कता आवश्यक छ। तनाव, चिन्ता र अनिद्रा समस्या देखिन सक्छ। विशेष गरी छाती, फोक्सो र मुटुसँग सम्बन्धित समस्या आउन सक्छ। विद्यार्थीहरूले अध्ययनमा कठिनाई महसुस गर्न सक्छन्। एकाग्रता कमजोर हुन सक्छ, तर निरन्तर प्रयासले सफलता सुनिश्चित छ। गुरुजन वा अभिभावकको मार्गदर्शन आवश्यक पर्नेछ। नयाँ ज्ञान सिक्ने इच्छा जाग्नेछ। आर्थिक पक्षमा केही बाधा र अनिश्चितता देखा पर्न सक्छ। नयाँ लगानी नगर्नु उचित हुन्छ। पुराना ऋणको पुनः व्यवस्थापन गर्नुपर्ने सम्भावना छ। वित्तीय निर्णय सोच विचार गरेर लिनुहोला। मितव्ययितामा ध्यान दिनु आवश्यक छ। घर परिवारमा तनाव वा मतभेद हुन सक्छ, तर शान्ति कायम राख्नुपर्छ। साथी समाजसँग सहकार्यले मनको बोझ कम हुनेछ। घरमा सानो समस्या भए पनि मिलेर समाधान गर्ने समय हो। प्रेम सम्बन्धमा केही दूरी वा गलतफहमी हुन सक्छ। सकारात्मक संवादले समस्या समाधान हुनेछ। धैर्य र समझदारी आवश्यक छ। नयाँ सम्बन्ध थाल्नका लागि समय उपयुक्त छैन। विवाहित जीवनमा विवाद वा असमझदारी हुन सक्छ, तर संयम र माया देखाउनु पर्ने समय हो। साझा निर्णयमा एकरूपता ल्याउन प्रयास गर्नुहोस्। अन्तरङ्गता बढाउन सँगै समय बिताउनु लाभदायक हुनेछ। पेसा जागिरमा काममा केही चुनौती देखिनेछ। सहकर्मी वा उच्च अधिकारीसँग मतभेद हुन सक्छ। नयाँ जिम्मेवारी आएमा सतर्कता अपनाउनुहोला। मेहनत र धैर्यले सफलता ल्याउनेछ। व्यापारमा अनिश्चितता र जोखिम देखिन्छ। नयाँ सम्झौता वा लगानीमा सतर्कता अपनाउनुहोस्। पुराना कारोबारमा सुधार ल्याउन सकिनेछ। ग्राहक र सप्लायरसँगको सम्बन्ध सुधार गर्ने प्रयास गर्नुहोस्। कृषि कार्यमा सावधानी आवश्यक छ। मौसम अनुकूल नभए फसलमा असर पर्ने सम्भावना छ। पशुपालनमा स्वास्थ्यप्रति ध्यान दिनुहोस्। सिँचाइ, मल व्यवस्थापनमा सुधार गर्ने समय हो। खेलकुदमा शारीरिक रूपमा कमजोर महसुस हुन सक्छ। अलि आराम लिनु राम्रो होला। राजनीतिक रूपमा सङ्घर्ष वा विवाद हुन सक्छ। सामाजिक सम्बन्धमा सतर्कता अपनाउनुहोस्। सहयोगीहरू खोज्नुपर्नेछ। अति उत्साह र जिद्दीपनाबाट बच्नुहोस्। यात्रा गर्नबाट बस्न उपयुक्त हुन्छ। यदि यात्रा आवश्यक भए सतर्कता अपनाउनुहोस्। सवारी दुर्घटना वा अन्य जोखिमहरूबाट सावधानी अपनाउनु राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 28, शुभ रङ निलो खैरो, शुभ दिशा पश्चिम उत्तर। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज बिहान भगवान विष्णुको पूजा गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्र 128 पटक जप्नु राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भावमा रहेको छ। आजको दिन आपसी सम्बन्धमा केही असमझदारी वा विवादको सङ्केत छ, तर समझदारी र सहिष्णुताले यी समस्याहरू समाधान हुनेछन्। व्यवसाय र साझेदारीमा नयाँ योजना बनाउन सकिनेछ। धैर्य राखेर संवाद गर्नुभयो भने सफल हुनुहुन्छ। सपना र आध्यात्मिक सोचमा वृद्धि हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव र चिन्ताले थकान दिन सक्छ। पानी प्रशस्त पिउनु, आराम गर्नु राम्रो होला। विद्यार्थीहरूले पढाइमा कठिनाई महसुस गर्न सक्छन्, तर नियमित अभ्यासले सफलता दिलाउनेछ। शिक्षक वा अभिभावकको सहयोग महत्त्वपूर्ण हुनेछ। नयाँ विषय सिक्न रुचि जाग्नेछ। आर्थिक पक्षमा केही अनिश्चितता रहनेछ। खर्चमा नियन्त्रण आवश्यक छ। नयाँ लगानी गर्नु अघि सोच विचार गर्नुहोस्। पुराना ऋण फिर्ता गर्ने योजना बनाउन सकिन्छ। घर परिवारमा केही विवाद वा असमझदारी हुन सक्छ, तर खुल्ला संवादले समस्या समाधान हुनेछ। बुजुर्गहरूको सल्लाह लिनु लाभदायक हुनेछ। घरको वातावरण शान्त बनाउने प्रयास गर्नुहोला। प्रेम सम्बन्धमा मेलमिलाप आवश्यक छ। केही गलतफहमी भए पनि माफी मागेर सम्बन्ध सुधार गर्न सकिन्छ। नयाँ सम्बन्ध थाल्नका लागि राम्रो समय छैन। साथीसँग समय बिताउनु लाभदायी होला। विवाहित जीवनमा समझदारी र धैर्य आवश्यक छ। साथीको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। साझा जिम्मेवारीहरूमा एकरूपता ल्याउनुहोस्। साथै सानो रमाइलो यात्राले सम्बन्धमा मिठास ल्याउनेछ। पेसा जागिरमा काममा स्थिरता रहनेछ, तर नयाँ चुनौती आउन सक्छ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। मेहनतले सफलताको बाटो खोल्नेछ। व्यापारमा नयाँ योजना बनाउन सकिन्छ। साझेदारीमा समझदारी बढाउने समय हो। ग्राहकसँग राम्रो सम्बन्ध विकास हुनेछ। धेरै जोखिम लिनु उपयुक्त छैन। कृषिमा उत्पादनमा सुधार हुनेछ। सिँचाइ र मल व्यवस्थापनमा ध्यान दिनु। पशुपालनमा सावधानी अपनाउनुहोस्। बजारको मूल्य अनुकूल रहनेछ। शारीरिक रूपमा खेलाडीका लागि सक्रिय रहन सक्ने दिन हो। प्रतियोगितामा भाग लिने अवसर आउन सक्छ। व्यायाम र खेलकुदले ऊर्जा दिनेछ। राजनीतिक रूपमा सावधानी अपनाउनुहोस्। सामाजिक सम्बन्धमा विवाद टार्न प्रयास गर्नुहोस्। सहयोगीहरूबाट मद्दत पाउन सकिन्छ। धेरै बोल्नुभन्दा सुन्नु राम्रो होला। छोटो दूरीको यात्रा लाभदायी हुनेछ। व्यवसाय वा पारिवारिक कामका लागि यात्रा उत्तम हुनेछ। सवारी सावधानी अपनाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 7, शुभ रङ हरियो गुलाबी, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको तपाईँका लागि 80% भाग्यबल रहेको छ। बिहान सूर्यलाई जल अर्पण गरी शिवजीको दर्शन गरी ओम नमः शिवाय मन्त्रको 111 पटक जप गर्नु, दिनहीनलाई भोजन गराउनु राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यतिन्जेलसम्म भिडियो हेर्ने सबैलाई धेरै धन्यवाद। सँगै अहिले पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।